हाम्रो चाहिँ नेपालको चाहिँ कृषियोग्य देश हो। चाहिँ तपाईँको चाहिँ भैँसी पालेर दुध बेचेर आफ्नो जीवन निर्वाह गर्नलाई धेरै सम्भावना छ। अब चाहिँ प्रविधिको चाहिँ त बिस्तारै बिस्तारै प्रयोग गर्ने, अब सरकारसँग अनुदान माग्ने, अनि अब चाहिँ तपाईँको चाहिँ प्रविधि प्रयोग गर्ने अब चाहिँ हो, सम्भावना छ, नाफा हुन्छ, मुनाफा हुन्छ, सम्भावना छ भनेर म पनि जिरोबाट सुरु गरेको। म 1 रुपियाँ थिएन मसँग, चाहिँ मैले चाहिँ एकजनासँग 3 लाख रुपियाँ ऋण लिएर तपाईँ एउटा स्कुटी र एउटा गाई किनेर चाहिँ म अहिले चाहिँ मेरा चाहिँ नौवटा 7वटा भैँसी, 2टा गाई, एउटा स्कुटी र एउटा ट्र्याक्टर पनि बनाउन सकेको छु। अनि सम्भावना यसमा धेरै छ। एउटा मेहनत गर्नु पर्यो र चाहिँ कहीँ कहीँ जाने घुम्ने यार्ने नगरिकन यसमै मात्रै दिल राखेर मेहनत गर्नु पर्यो। यो चाहिँ कष्ट छ, मेहनत चाहिँ छ यसमा भन्न चाहन्छु। तर यो सम्भावना एकदम हो। र विदेशमा हुने जति पनि आम म जस्ता युवाहरूलाई म पनि विदेशमा बसेर 8-9 वर्ष बिताएर आएर कृषि गरौँ भन्ने आफ्नो चाहिँ मनले जागेर र श्रीमतीको साथ र सहयोगले गर्दाखेरि यहाँसम्म आइपुगेको भन्न चाहन्छु। र सबभन्दा धेरै त श्रीमतीकै सहयोग चाहिन्छ। श्रीमा एकजना एउटा हातले ताली बज्दैन भने जस्तै तपाईँ एकजनाको केही चल्दैन, श्रीमतीले चाहिँ सहयोग गर्न पर्यो। अब बिरामी हुँदा केही हुँदा सहयोग गर्न पर्यो। त्यही भएर चाहिँ यसमा चाहिँ श्रीमतीको र आफ्नो चाहिँ सहयोग भयो भने सम्भावना छ पनि भन्न चाहन्छु।
तपाईँ खुसी कृषक?
एकदम खुसी कृषक, म एकदम खुसी, हेप्पी। म दुःखै नभए जस्तो अनुभव गर्छु, किनकि यो चाहिँ दिनभरि दुःख गरेर चाहिँ बेलुका चाहिँ आनन्दले सुत्न पाउँदा चाहिँ आफ्नो ज्यान पनि एकदम उस हुन्छ र दुःखै नभए जस्तो अनुभव गर्छु कि मैले श्रीमतीको सहयोग पाएको कारणले गर्दा। कम्तीमा नि 25 रोपनी जग्गामा घाँस खेती छ। नेपियर, सुपर नेपियर, मकै चरी, यो टियोसेन्टी भन्छ, टियोसेन्टी। अब चाहिँ हिउँदे, अब यो बर्खे घाँस भयो के अरे, अब हिउँदेमा जय घाँसहरू चाहिँ लगाउँछु मैले। छ घाँस चाहिँ। त कृषकको धेरै महत्त्व छ। अब के एउटा कृषक भनेको चाहिँ तपाईँको चाहिँ माटो खेलाएर चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ उत्पादन गर्ने, उत्पादन गरी आफ्नो चाहिँ पेटमा पेट भर्ने र आफ्नो चाहिँ शक्ति भए चाहिँ जुन जति पनि व्यक्तिहरूको शक्ति आएको छ त्यो किसानले गर्दा आएको छ। जति पनि चाहिँ नेताहरू बोल्न जानेका छन् त्यो किसानले गर्दा चाहिँ सकेका छन्। किन किसानले एउटा चाहिँ उब्जानी नगरिदिने हो, तपाईँको चाहिँ क्या किसानले दुध चाहिँ लगेर चाहिँ तपाईँ चाहिँ कहीँ पनि नदिने हो भने उसँग बोल्ने क्षमता, शक्ति, आफ्नो चाहिँ जुन शरीरमा आउनुपर्ने चाहिँ शक्ति, पाउनुपर्ने शक्ति त्यो चाहिँ प्रदान हुँदैन। त्यही भएर चाहिँ किसानको चाहिँ नेपालमा धेरै महत्त्व छ। बिहान 3 बजे उठ्छौँ, अब भकारो गोठको चाहिँ अब अवलोकन गर्छौँ, हेर्छौँ, गोबर फाल्छौँ, भैँसीलाई सफा गर्छौँ। अनि त्यसपछि तपाईँको चाहिँ त्यसलाई चाहिँ कुँडो पानी गर्छौँ, अनि दुनबान गर्छौँ, दुनी सबै गाई भैँसी दुनी, त्यसलाई चाहिँ पोका बनाउने, दुध चाहिँ प्याकिङ गर्ने, भरेर प्याकिङ गर्ने, त्यसलाई चाहिँ बजारमा लगेर चाहिँ बेच्ने, आउने, अनि खाना खाने, अनि त्यसलाई भन्नु पर्यो घाँस काट्ने। अब चाहिँ घाँस काटेर तपाईँको चाहिँ लिएर आउने, फेरि अब चाहिँ भकारो गोठ फोहोर हुन्छ, त्यसलाई सफा गर्ने ओर्ने, त्यसलाई चाहिँ खाना दिने, पानी दिने, अनि त्यो फेरि दुनबान हुने गर्ने बेला हुन्छ, त्यसलाई दुन्ने ओर्ने, घाँस हाल्ने। बिहान 3 बजेदेखि बेलुका 8 बजीसम्म एक गोठैमा काम हुन्छ। त्यही भएर म भन्न चाहन्छु कि किसान, पक्का किसान भन्ने कुरो चाहिँ घुम्न जाने, विदेश जाने, भ्रमण जाने यो गर्न सक्दैन। मेरो अनुभवमा है, मेरो अनुभवमा यो गर्न सक्दैन। हुन त अब कोही किसानहरू हुनुहोला, हामी किन्न सक्ने हो भन्नुहोला, तर पक्का किसान हामीले कुनै कामदार राखेको छैन, यो आफ्नै फर्म हो, मेरो आफ्नै दुःख गरेका छौँ। अब कोही यस्ता पनि किसान हुँ भनेर भन्नुहुन्छ कि कामदार राख्नुहुन्छ, कामदार राख्नुहुन्छ, लगाउनुहुन्छ, अनि आफू चाहिँ अब चाहिँ म किसान हुँ, मैले भैँसी पालेको छु, गोठा पालेको छु भनेर चाहिँ अनुदान खानुहुन्छ। त त्यस्तोलाई मैले मेरो चाहिँ आफ्नो चाहिँ क्षमताले भ्याएसम्म र आफ्नो चाहिँ यो दुःख गरेको देख्दा त्यस्तोलाई मैले किसान भन्न चाहन्न। किसान यदि सच्चा किसान हो भने किसान आफै दुःख गर्ने र आफैले उब्जानी गर्ने, आफैले बेच्ने अर्ने गर्यो भने त्यो किसान हो भन्न चाहन्छु।